माओवादीले गरेन भन्न सक्नुहुन्छ? केही कुरामा हाम्रा कमजोरी छन्, त्यो कुरालाई हामीले गम्भीरतापूर्वक स्वीकारेका छौँ, अरूले भन्नुभन्दा बढी महसुस गरेर हामीले स्वीकारेका छौँ। तर भयो के, यत्रो जनयुद्ध, यत्रो बलिदान, यत्रो सबै कुरा गरेर सङ्घर्ष गरेर आएको पार्टी 64मा बहुमत त पाएन। यहाँ हावा ताल तरिकाले हल्ला फैलाएर दुई तिहाई बहुमत ल्याएको, केही गर्न सकेन भने गलत कुरा हो त्यो। दुई तिहाई होइन, बहुमत थिएन, बढी मत हो। त्यस कारणले संयुक्त सरकार हामीले बनाउनु पर्यो। एमालेसँग मिलेर हामीले संयुक्त सरकार बनायौँ। यहाँ सेनादेखिबाट यहाँका धेरै चिजहरूमा हामीले सुधार गर्न चाह्यौँ। तपाईँ देख्नुहुन्छ प्राय जहाँ जहाँ हामीले सुधार गर्न चाह्यौँ नि त्यहाँ त्यहाँ प्रहार गरियो र सेनापति केसमा चाहिँ एमाले साथ दिएन, सरकार ढल्यो। हो, सरकार ढल्दाखेरि अविश्वासको प्रस्ताव सामना गर्नु परेन हामीले, नैतिकताको आधारमा राजीनामा दिनुभयो अध्यक्षले, त्यो गल्ती थियो। त्यो एउटा मूल्य मान्यताको नैतिकताको राजनीति सुरु गर्ने एउटा सुरुवात थिएन, त्यसरी गर्नुभयो। अर्को कुरा, त्यही बेला सरकार बन्दाखेरि पनि सरकार स्पष्ट हामीले अब ठुलो पार्टी भइसकेपछि पनि धेरै महिनासम्म त्यसलाई लिङ्गरिङ गरियो, सेटिङ गरियो र काम गर्न नसक्ने खालको वातावरण बनाइयो। यो कुरा हेर्नु पर्दैन। त्यस पछाडि कहिल्यै पनि बहुमत दिइएन।